आदरणीय किसान दाजुभाइहरू, हामीले तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी ल्याएर आज किसान अनलाइन सेवा मार्फत तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुराको जानकारी गराउँदैछौँ। व्यावसायिक रूपमा हामीले चाहिँ काँक्रो खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा यहाँ तपाईले दृश्य देखिरहनु भएको छ। एउटा चाहिँ स्पेस छोडिएको छ, बीचमा ग्याप छोडिएको छ, त्यसपछि ड्याङ बनाइएको छ। आदरणीय कृषि विज्ञ शिव एन्डो सरले यहाँ चाहिँ ड्याङलाई सपार्दै हुनुहुन्छ, झारपात केलाउँदै हुनुहुन्छ। उहाँसँग केही कुराकानी सोध्दैछु। यो कसरी हजुरले ड्याङ तयार गर्नुभयो?
यो हाइब्रिड काँक्रो खेतीलाई हो हैन।
हजुर
यो चाहिँ नि यो चौडाइ, ड्याङको चौडाइ 3 फिटदेखि 1 मिटरसम्म छ।
हजुर
र यो ड्याङदेखि एउटा ड्याङदेखि अर्को ड्याङको बिचको जुन ग्याप छ यो चाहिँ नि हामीले लगभग 45 सेन्टी छ।
हजुर हजुर।
अनि यो ड्याङ चाहिँ हामीले 10 इन्च यो उठाएका छौँ। र यसमा चाहिँ हामीले यो मल बनाउनुभन्दा अगाडि हामीले यो ड्याङ उठाइसक्यौँ। र यो पछि हामीले यति गरिसकेपछि पहिला यो पछि हामीले मल राख्नलाई ड्याङपछि यो कुलो, यसरी कुलो हैन, यो मल यो ड्याङको बिचमा नै हामी कुलो बनाउँछौँ। यो कुलो चाहिँ लगभग 1 फिट चौडा, लगभग 8 इन्च गहिरो। यसमा चाहिँ हामीले यो कम्पाेष्ट मल हामीले यो राख्छौँ। यो कम्पाेष्ट मल चाहिँ हामीले उन्नत कम्पाेष्ट मल हो। यसमा सुली हैन, गोबर मल, पिना, हड्डी धुलो, खरानी मिसाएर बनाएको यो उन्नत कम्पाेष्ट मल हो। र यो भइसकेपछि
हामीले यो कम्पाेष्ट मल चाहिँ कति मात्रामा राख्ने?
हामीले एक बोटलाई 3 किलो दरले, त्यो 3 किलो दरले राख्ने हो हैन।
हजुर
र यसमा चाहिँ हामीले अब सुरुमा युरिया राख्दैनौँ। अब हामीले त्यहाँ अब यो माथि यसमा पोटास, डिएपी, जिङ्क, बोरेक्स अनि किसान मल्टिमिक्स छ, कृषि पोषक, एग्रिएमजी जस्ता विभिन्न सूक्ष्म, विभिन्न अघि नै भने जस्ता सूक्ष्म तत्त्वहरू सबै एकै ठाउँमा मिसाएका छौँ।
हजुर
र मिसाइसकेपछि हामीले चाहिँ नि यसलाई चाहिँ नि सर माथिबाट हैन यो पर बोट हामी मिसाएर सबै चिज मिसाएर यो बोटमा 30 ग्राम दरले यो हिसाब गरेर हामीले गरिसक्यौँ।
हजुर।
यसरी राख्छौँ
जाइमहरू कुन कुन कसरी राख्नुभयो? एक प्रतिरोपनीको लागि कति राख्न सकिन्छ?
हामीले। प्रति पर बोट हामी प्रति रोपनी भने पर बोट हामीले यो के अरे कृषि पोषक भन्ने छ एउटा सूक्ष्म तत्त्व, त्यो चाहिँ पर बोट हामीले 3 ग्राम, अनि किसान मल्टिमिक्स 2 ग्राम, अनि म्याग्नेसियम सल्फेट 3 ग्राम हैन, जिङ्क, बोरेक्स यिनीहरू 3-3 ग्राम मिसाएर, अनि डिएपी 15 ग्राम, एसएसपी मल हामीले 10 ग्राम र पोटास नै 15 ग्राम, युरिया राख्दैनौँ। यो सबै मिसाएको मल हो। त्यसरी हामी यहाँ माथि छर्छौँ हैन। छरिसकेपछि यसलाई फेरि एकचोटि चलाउनु भएको छ, परीक्षण गर्दैछौँ। र यो लगभग 21 दिनको बेर्ना हो।
यो कुन काँक्रो भन्नुभयो हजुरले?
यो कोरियन जातको काँक्रो हो।
कोरियन जातको काँक्रो है।
हजुर, यो 21 दिनको भयो।
कति दिनको भयो यो बिरुवा? हजुर
र यसमा चाहिँ हामीले यो नर्सरीमा चाहिँ यसो हेर्दा तपाईँले यो माटो छैन। यसमा चाहिँ हामीले के के राखेका छौँ भन्दा यो कोकोपिट हो हैन, कोकोपिट, अनि यसमा चाहिँ गडेउले मल, अनि यसमा सुपर ह्युमिक जुन लिक्विड छ ह्युमिक एसिड, र त्यसमा कार्बोडाइजिन, त्यो सबै मिसाएर यो हामीले चाहिँ 21 दिन अगाडि नर्सरी राखेका थियौँ।
हजुर
अहिले यो 21 दिनको बिरुवा भयो। र यो कोकोपिट चाहिँ यसमा कुनै माटो, यो माटो रहित हो।
हजुर
यो कोकोपिट भन्ने जस्तै हामीले एक रोपनीको लागि 3 किलो कोकोपिट हैन, यो 3 किलो कोकोपिट अनि गडेउला मल लगभग 6 किलो एक रोपनीको लागि।
हजुर।
लगभग एक रोपनी भन्नाले तपाईँको यो हाइब्रिड काँक्रो 600-700 बोटको लागि, अनि त्यहाँपछि गएर सुपर ह्युमिक 12 ml, अनि त्यो बेबिस्टिन अथवा त्यो कार्बोडाइजिन लिक्विडमा पाउँछ त्यो हो भने 12 देखि 12 ml अथवा 12 ग्राम, यो सबै मिसाएर यस के अरे 21 दिन अगाडि राखेको हो। र यो यसरी 21 दिन अगाडि राखेको आज रोप्न लायक भएको छ। र यो चाहिँ आज हामी बिरुवा सार्दैछौँ।
किसान दाजुभाइहरू, बिचको यो स्पेस छ जुन बाटो छ हामीले यहाँ तपाईलाई देखाइरहेका छौँ। र यो चाहिँ यतातिर चाहिँ यो कुलेसो भनेको चाहिँ मल राख्नको लागि अथवा चाहिँ ड्याङमा बनाएको कुलेसो हो। यसमा चाहिँ सरर मल राखेर फिजाएर चाहिँ तपाईले काँक्रोको लागि चाहिँ मल राखिदिन सक्नुहुन्छ। यसरी कुलोमा यसरी ल यसरी फिजाउन सकिन्छ। हातले फिजाउँदै हुनुहुन्छ। र यो कुलोभित्र चाहिँ यसरी मल पर बोट बराबर कति राख्नुपर्ने सर?
3 किलो दरले
3 किलोको दरले चाहिँ यसरी राखेर उहाँले चाहिँ यसरी फिजाइरहनु भएको छ। ड्याङमा एउटा कुलेसो बनाइयो। कुलेसो बनाइसकेपछि हामीले चाहिँ मल राख्यौँ। मल राखिसकेपछि अब त्यसलाई कसरी चलाउने भनेर भन्ने बारेमा चाहिँ हामीलाई यहाँ शिवेन्द्र सरले चाहिँ यसरी खनेर यसरी मल र माटो यसरी फिट्न सकिन्छ, मिक्स गर्न सकिन्छ भनेर भन्नुभएको छ, देखाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, कतिपय किसानहरूले चाहिँ हाम्रो गोलभेडा खेती गर्ने क्रममा चाहिँ कतिपयले चाहिँ कुलोमा मल त राख्नुहुन्छ, तर पनि उहाँहरूले चाहिँ माटोले छोपिदिनुहुन्छ। माटोको बिच माटो पहिला मल राख्नुहुन्छ, त्यसपछि माटोले पुरिदिनुहुन्छ। त्यसो गर्नाले चाहिँ सानो अवस्थामा बिरुवाले चाहिँ मल नपाउने र ठुलो भइसकेपछि उसले चाहिँ मल मात्रै पाउने हुनसक्छ। त्यस कारणले पनि जराहरू मल पाउन बित्तिकै जराहरू कमौलो भएर जान्छ र जब चाहिँ फल दिन सुरु गर्छ त्यतिखेर चाहिँ त्यो जराले फेरि माटो भेटाउँछ। त्यसो गर्दाखेरि चाहिँ फल दिने बेलामा चाहिँ मलको एकदमै अभाव पर्ने हुन पनि सक्छ र त्यो कमलो जराले चाहिँ त्यो माटो फेरि लिन नसक्ने हुनसक्छ। त्यस कारणले चाहिँ त्यस्तो अवस्था नआओस् भनेर मल र माटो दुवै मिक्स गर्नु जरुरी देखिन्छ। र मल राखिसकेपछि, कुलोमा मल राखिसकेपछि यसरी चलाउनु पर्ने हुन्छ। तपाईँहरूले देखिरहनु भएको छ। आज हामीले शनिबारे बसाइमा चाहिँ यो आफ्नो घरको छेउमा रहेको यो टनेलमा अनुसन्धानको लागि चाहिँ हामीले तपाईँहरूलाई एउटा भिडियो र जानकारीमूलक भिडियो यहाँ प्रस्तुत गरिरहेका छौँ। मल माटो यसरी मिक्स गरेर पनि बिरुवालाई सहज बनाउन सकिन्छ भन्ने कुराहरू तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। र यो भिडियो हेरिसकेपछि सम्पूर्ण किसानहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो भिडियो, तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। यो किसान अनलाइन सेवाबाट चाहिँ प्रसारण हुँदैछ र यस्तै भिडियोहरू तपाईँहरूलाई मन पर्यो भने हामीले तपाईँहरूलाई चाहिँ सन्देशमूलक भिडियोहरू प्रस्तुत गर्नेछौँ। कृषि सम्बन्धी विभिन्न कुराहरूलाई चाहिँ हामी तपाईँहरू बिचमा अपडेट गराइरहनेछौँ। तपाईँहरूले देखिसक्नु भएको छ, यसरी चाहिँ मल माटो मिसाइरहेको अवस्था देखिसक्नु भएको छ। र तपाईँहरूलाई यसमा पनि केही जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र किसानहरू हुनुहुन्छ भने म किसान भनेर लेख्नुहोला र अन्य पेसाकर्मी हुनुहुन्छ भने अन्य पेसाकर्मी हुनुहोला र आफ्नो प्रतिक्रिया हामीलाई गर्नुहोला। र हामीले यसमा छुटेका कुराहरूलाई चाहिँ तपाईँहरूलाई सल्लाह सुझावहरू हामीले दिनेछौँ यो किसान अनलाइन सेवाको मार्फतबाट।
मिसिसक्यो।
कुलेसोमा हामीले मल राखिसकेपछि दाँतेको सहायताबाट यसरी चाहिँ ड्याङको आकार पहिलेको आकार जस्तै हामीले चाहिँ फेरि बनाउनको लागि यसरी चाहिँ चलाउनु पर्ने हुन्छ। यसलाई चिल्लो बनाउनु पर्ने हुन्छ। त्यसै कारणले चाहिँ दाँते फेरि एकचोटि मल राखियो। मल राखिसकेपछि चाहिँ त्यसलाई मल पुगेको कुलेसोमा सर एकचोटि चाहिँ हेर्ने कहाँ कस्तो कतिको मल परेको छ भनेर, त्यसपछि पुनः फेरि हाम्रो चाहिँ कोदालीको सहायताबाट मल र माटो मिल्ने गरी हामीले फेरि चलाउनु पर्ने र अर्को चरणमा चाहिँ यसरी हामीले दाँतेको सहायताबाट एकमुष्ट रूपमा सबैतिर मल माटो यसरी फिजाएर अथवा चाहिँ त्यसलाई चाहिँ निश्चित आकारको बनाउनु पर्ने जरुरी देखिन्छ।
दाँते कोदाली अनि दाँते।
र यहाँ उत्पादन भएका कुराहरू, यहाँ रिसर्च भइरहेका कुराहरूलाई चाहिँ हामी यही किसान अनलाइन सेवाको मार्फतबाट तपाईँहरूलाई पोस्ट गर्नेछौँ। तपाईँहरूले कति केजी उत्पादन हुन्छ र यहाँको चाहिँ हामी डेटा पनि तपाईँहरूलाई सम्पूर्ण विवरणहरू पनि हामीले तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। यो हाम्रो रिसर्च प्लट चाहिँ एकदमै तयारी अवस्थामा भइरहेको छ। उतातिर कृषि विज्ञ शिवाएन्द्र सरले मल चलाइरहनु भएको छ, उतातिर ड्याङ चाहिँ फिजिरहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। हामी कहाँ अगाडि हामीले तपाईँहरूलाई यो हामीसँग तयारी बेर्ना पनि यहाँहरूले देखायौँ। यो चाहिँ सर्वश्रेष्ठ कम्पनीले बजारमा ल्याएको काँक्रो छ, F1 काँक्रो छ र अर्को भनेको चाहिँ कोरियन काँक्रो हो। यो हाइब्रिड काँक्रो हो। त्यसैले चाहिँ यो अन्य लोकल काँक्रोको तुलनामा चाहिँ त्यसरी ड्याङ नबनाएर अथवा चाहिँ यसको छुट्टै आफ्नै दूरी हुन्छ। त्यसकारणले यसलाई चाहिँ छोटो अथवा चाहिँ दूरी मिलाएर थोरै दूरी कायम गरे पनि यो राम्रो उत्पादन हुने गर्छ र यसका हाँगा बिगाहरू त्यसरी नफैलिने हुनाले चाहिँ यो त्यति लोकल काँक्रोको तुलनामा चाहिँ त्यसरी धेरै स्पेस राखेर रोप्ने गरिँदैन।